त्यो हामी सबैले बुझेको कुरा हो, जानेको कुरा हो। किन हामी हिन्दू धर्मावलम्बी हौँ, हामी वैदिक दर्शनका अनुयायी हौँ। कसैले होइन तिम्रो धर्म यस्तो छ उस्तो छ भनेर हाम्रो श्रद्धा घट्नेवाला छैन, अझै हाम्रो श्रद्धा बढेर जान्छ। धर्म र हाम्रो सम्बन्ध भनेको नङ र मासुको जस्तो यसरी हामीले बारम्बार सुन्ने गर्छौँ। सो हाम्रो श्वास र कहिले पनि हामीले श्वासलाई कति लिइरहेको श्वासलाई एकछिन थन्क्याउन सक्छौँ? थन्क्याउन सक्दैनौँ नि। हो, त्यस्तै प्रकारले हामी हाम्रो धर्मबाट कहिले पनि बेग्लै भएका छैनौँ। लाख हामी नास्तिक बनाऔँ, जसले जे भनेर पनि हामी ईश्वरको अस्तित्वमाथि, धर्मको अस्तित्वमाथि हामी शङ्का उपशङ्का गरौँ, तर हाम्रो धर्म, हाम्रो सम्बन्ध भनेको धर्मसँग जबसम्म सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि यी आकाशमा चम्किरहन्छन् तबसम्म हाम्रो सम्बन्ध हाम्रो धर्मसँग छ। हामी सबैले बुझेको कुरा, जानेको कुरा। अब आजदेखि भोलिदेखि रामायणको कथा प्रारम्भ हुन्छ। त्यो परब्रह्म परमात्मा सच्चिदानन्द घन सतरूप चितरूप र आनन्द रूप परमात्मा रामको रूपमा, हनुमानको रूपमा, साक्षात् यहाँ ओंकारेश्वरको रूपमा अवस्थित हुनुहुन्छ। उनी परब्रह्म परमात्मा राम हनुमानको लीला चरित्र भोलिदेखि प्रारम्भ हुन्छ। मैले आफूले जानेको शब्दावलीद्वारा त्यो परब्रह्म परमात्मा भगवानको रामको महिमा गुणगान गर्नेछु। हजुरहरू सबै सावधान भएर, सजग भएर, जागरुकताको साथमा समयको अनुसार आफू सुरक्षित हुँदै श्रवण गरिदिनु होला, आउनुहोला र आफ्नो तन मन वचनद्वारा ओंकारेश्वर महादेवको यो मन्दिरलाई अगाडि बढाउनको लागि सहयोग गरिदिनु होला हृदयदेखि नै। किन यो सम्पदा भनेको हाम्रो सम्पत्ति हो। यो जो हाम्रो घर छ नि, हाम्रो घर परिवार, अघि पूर्ववक्ता बाबाहरूले भन्नुभएको थियो, यो छोडेर जाने कुरा हो। हामीलाई थाहा छ त्यो सिद्धान्त। ती घर परिवार भनेका ती पनि हाम्रा हुन्, आफन्त हुन्, स्वजन हुन्, तर यही जीवनको लागि मात्र हो। तर यो ओंकारेश्वर मन्दिर, यो जो धर्मक्षेत्र छ, यो हाम्रो जन्म जन्मान्तरको लागि यो हाम्रो धरोहर, हाम्रो सम्पत्ति, हाम्रो साथ दिनेवाला तत्त्व हो। यसो हुनाले यसको लागि हामीले आफ्नो जीवनकोबाट केही समय, केही धन आदि छुट्याउनुपर्छ। शास्त्रमा भनेको छ, न्यायोपार्जन वित्तेन दशमांशेन धीमता। बुद्धिमानहरूले न्यायोपार्जित वित्त धनद्वारा दशमांश ईश्वरको नाममा, परमात्माको नाममा निकाल्नै पर्छ। धनका चार दाजुभाइहरू छन्। मैले अलिकति समय लिएँ, एक दुई मिनट, समय त भइसकेको छ, अबेला भइसकेको छ। धर्मका चार दाजुभाइहरू छन् है। जेठो दाजु भनेको धर्म हो, त्यसपछि राजा, त्यसपछि चोर, अग्नि र धन। धनका चार दाजुभाइ, जेठो दाजु हो धर्म। अब जुन धन धर्ममा विनियोग हुँदैन, धर्ममा लाग्दैन, त्यो धन के हुन्छ? राजा, नोकर, अग्नि आदिले भक्षण गर्छन् भनेर यो सिद्धान्त छ शास्त्रमा। यस हुनाले धर्म भनेको हाम्रो प्राण हो। हामीसँग जो शक्ति छ, जो सम्पदा, जो शक्तिहरू ईश्वरद्वारा प्राप्त भएको छ हामीलाई, त्यो सबै हामीले धर्मको नाममा अर्पण गर्नुपर्छ, समर्पण गर्नुपर्छ। र यो धरोहर, यो अद्वितीय सम्पदा छ यो क्षेत्रको लागि, हामी सबैको लागि। यो अद्वितीय सम्पदाको सुरक्षाको लागि हामी तन मन वचनले कटिबद्ध भएर लाग्नुपर्छ। मैले सुनेको हो 3 वर्षको भित्रमा यो मन्दिरको यति विकास भएको अर्थ धेरै ठुलो कुरा हो। यो मानिसहरूलाई सानो काम गर्नको लागि कति समय लाग्छ, तर 3 वर्षको भित्रमा ओंकारेश्वर महादेवले यस्ता व्यक्तित्वहरू प्राप्त गर्नुभयो जसको कटिबद्धताको कारणले, जसको एक्टिभिटीको कारणले गर्दा यो मन्दिर अगाडि बढिरहेको छ। अब यसमा हामीले सबैले हात उमालेर गरेर कम्मर कसेर तन मन धनले सहयोग गरौँ। यति भन्दै परब्रह्म परमात्मा भगवान हनुमानप्रति आफ्नो नमन र सम्पूर्ण उपस्थित भक्तजनहरूमा आफ्नो नमन टक्र्याउँदै म आफ्नो वाणीलाई विश्राम दिन्छु। हरिओम तत्सत्।